र म चाहिँ लागेको अब फिल्म हेर्न मेरो साथीको यो मन त मेरो नेपाली हो। कस्तो भएछ हेरौँ अब त्यो मुभी हेरेपछि मात्र थाहा हुन्छ। म चाहिँ घरबाट निस्केको अब। म चाहिँ अहिले गाडी चढिसकेँ हो। अब एकछिनमा पुगिहाल्छु। गाडी पनि कति रोएको यार, यहाँ फिल्म छुट्नु आँटिसक्यो, साथीहरू बिच्किसक्यो होला। छिटो नै यो गाडीले मेरो फिल्म छुटाउँछ होला। गाइस, यो बाटो बनाउनु क्रमले गर्दाखेरि बिर्तामोड आउनु पनि ट्याक्कै 1 घन्टा लाग्ने रहेछ। धेरै टाइम लाग्यो। पर्खिँदा पर्खिँदा हत्तु भइसक्यो म यहाँ गाडीमा। अब कहिले बिर्तामोड पुगिन्छ र साथीलाई भेटेर मुभी हेरिन्छ भनेको टाइम लागेर वाक्कै लागिसक्यो यो गाडीमा नि। बिर्तामोड चाहिँ आइपुग्यो साथीहरू, तर म ओर्लिने ठाउँ चाहिँ अझै अलिकति टाढो छ, अलिकति उता हो। अरूहरू चाहिँ उत्रिँदै हुनुहुन्छ। साथीहरू, जानुपर्ने ठाउँ चाहिँ यहीँ माथि हो, हल यहीँ छ। म यहाँ आइसकेको छु। अब यो बाटो क्रस गर्नुपर्ने हुन्छ, बाटो क्रस गर्दैछु। गाडीहरू आइरहेछ, बाटो क्रस गर्नु अलिक डेन्जर छ। नजिक नजिकबाट आउँछ गाडीहरू। घाम त्यस्तै लागेको छ हौ भगवान्, घाम पनि चर्केको छ। र म यहाँ आइसकेँ। साथीको फिल्म हेर्नु आएको, साथी नै लापत्ता छ जस्तो छ। कता हो साथी? अब खोज्नै पर्ने हुन्छ। कता छ कता? साथीलाई भेटिएन हौ, साथी कहाँ छ कहाँ छ? लिफ्ट त चढ्यो, यो एक्सकाभेटर त चढ्यो, साथी कहाँ छ? साथीलाई भेट्न गाह्रो छ। साथी। हलभित्र पनि छिरिसकेँ, तर साथी नै लापत्ता छ। साथी कहाँ गयो गयो, मेन गुन्डा नै कहाँ गयो गयो। हलभित्र पनि छिरिसकेँ, अब साथी नै कहाँ गयो, मेन गुन्डा नै कहाँ गयो गयो। हलभित्र चाहिँ छिरिसकेँ म, थिएटरभित्र चाहिँ छिरेको थिइनँ, हलभित्रको कम्पाउन्डभित्र चाहिँ छिरिसकेँ म। तर कता छ कता छ, सुभाष कहाँ गएछ? त्यसलाई आयो भने फिल्ममा जस्तो कुट्नु पऱ्यो। मेरो साथीको फिल्म भनेर मात्र आएको, नत्र नेपाली फिल्म चाहिँ हेरिँदैन। साथीको फिल्म भनेर आएको, साथी नै लापत्ता। साथीले बोलाएर आएको, साथी नै छैन। कहाँ गयो गयो त्यो गुन्डा? म आयो भने त्यो गुन्डालाई अहिले यस्तो हिर्काउँछु कि। गाइस, म हलभित्र पनि छिरिसकेको छु। यहाँ फिल्म हल अब भरिँदैछ अलिअलि गर्दै, त्यस्तो भरिएको छैन, अलिअलि जे होस् मुभी चलाउने पैसा चाहिँ उठिसकेको छ। भर्खरै मेरो गुन्डा साथीले पनि मलाई कल गरेको थियो, आउँदैछ। अहिले एकछिनमा देख्नुहुन्छ तपाईँहरूले। अब लगभग फिल्म स्टार्ट हुन आँट्यो। अहिले कपिराइट लाग्छ फेरि फिल्मतिर स्टार्ट भएर देखायो भने, होइन बहिनी? कपिराइट लाग्छ नि?
लाग्छ नि।
यता ज्वाइँ हो?
हजुर।
अरे ज्वाइँ नमस्कार। प्याक छ प्याक। मेरो साथी पनि आइसकेको छ, ऊ नै हो हाम्रो यो मुभीको भिलेन चाहिँ। तिमी कहाँ गएको थियौ भन त? पर्खिँदा पर्खिँदा केटीलाई नै यति साह्रो पर्खेको थिइनँ।
हेलो।
वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
सानै ठुलो क्या फेरि।
होइन।
फिल्मी स्टारहरूको।
जसलाई लिन आइज भनेको थिएँ।
अर्को देशैमा भनौँ, यति मात्र भुल्ने देश सर्जौ कि संसार छोड्छौ?
एकछिन, एकछिन। मन मात्र नेपाली भएर हुँदैन रहेछ, हाम्रो पहिचान पनि नेपाली हुनुपर्छ।
हात पोल्यो भन्दैमा उद्देश्य छोड्नु हुँदैन।
त्यो दियोलाई नै हामीले चम्किलो बनाउनुपर्छ।
साथी, सुन न।
भयो, भयो, अहिले होइन, परेन।
एकछिन हौ, घटा जस्तो। आइन्दादेखि यस्तो फिल्म नखेल्नु नि। झापडै झापडले हान्छु नि अबदेखि यस्तो फिल्म। हामीले मुभी पनि हेरिसक्यौँ, मेरो साथीको होइन, सुभाष भण्डारीको मुभी पनि हेरिसक्यौँ र अब म घर जाँदैछु। साथी चाहिँ यहीँ बस्छ आज उसको टिमसँग, म चाहिँ घर जाँदैछु।
Bye bye, bye bye, bye bye, everybody viewers. Thank you so much for watching our vlog of safety है। Thank you so much.
Like, share and subscribe पनि गरिदिनु होला। नेक्स्ट भिडियोमा फेरि भेटौँला। जय नेपाल।